हेलो हेलो, धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले शिरभन्दा माथि हात लगेर परमेश्वरलाई धन्यवाद चढाउँदै, परमेश्वरको जय जयकार गर्दै, परमेश्वरमा मन बनाउँदै ईश्वरलाई तालीले सम्मान गरिरहनु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको योजनाको दिन, आजको दिन यहोवाले बनाउनु भयो। कसले त? परमेश्वरले बनाउनु भयो। यो दिन कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त परमेश्वरले रुवाईको दिन, कष्टको दिन, पीडाको दिन, दुःखको दिन बनाउनु भयो त? बनाउनु भयो त नै। परमेश्वरले कस्तो दिन बनाउनु भयो? सुन्दर दिन, आशिषको दिन, महिमाको दिन, उत्साहित हुने दिन, मन मगन गर्ने दिन। परमेश्वरले आजको दिन कसले बनाउनु भयो? परमेश्वरले बनाउनु भयो। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै सुन्दर दिनमा जगतको महान पिताको महिमाको लागि उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरजनहरू, सबैमा एकै मुष्टमा शिर झुकाई नम्र नमन गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको दिन यहोवाले बनाउनु भयो, परमेश्वरले बनाउनु भयो। के को लागि? खुसीको लागि, आनन्दको लागि, उत्साहित हुनको लागि, हर्षित हुनको लागि, नयाँ नयाँ काम भयो भनेर हरेक समय धन्यवाद चढाउनको लागि परमेश्वरलाई धन्यवाद। यो सुन्दर दिन, यो सुन्दर महिमा परमेश्वरले बनाउनु भयो, परमेश्वरले दिनुभयो आफ्नो सन्तानहरूलाई, आफ्नो बच्चाहरूलाई हरेक समय सन्तुष्टि बनाउनलाई, विश्वासमा बढाउनलाई, मनमा शीतलता दिनलाई, मनमा आनन्द दिनलाई, शरीरलाई स्वस्थ पार्नलाई, धन सम्पत्तिमा पनि एकदमै अब्बल बनाउनलाई, सारा रोग कष्टबाट छुटकारा गराउनलाई आजको दिन यहोवा परमेश्वरले बनाउनु भयो। परमेश्वरले बनाउनु भयो। यो दिन ईश्वरले बनाउनु भयो हाम्रो लागि। किनभने परमेश्वर भलाइ गर्न कहिल्यै थाक्नुहुन्न। परमेश्वर भलाइको भण्डारी हुनुहुन्छ, महिमाको भण्डारी हुनुहुन्छ, चङ्गाईको भण्डारी हुनुहुन्छ। भण्डारीसँग कमी हुँदैन, हरेक कुराहरू प्रशस्त हुन्छ। उहाँसँग जुट्नेहरूलाई पनि पिताले हरेक उत्तम योजनाहरू प्रशस्त मात्रामा स्वर्ग नै उघारेर हाम्रो लागि दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो, हजुरले मेरो लागि प्रकट गरिसक्नुभयो। आज म असाध्यै हर्षित पनि छु, उत्साहित पनि छु, किनभने परमात्माले आजको यो सुन्दर दिन दिनुभयो। यसैमा पनि यस्तो राम्रो राम्रो खबर मैले आजको दिनमा यस्तो पाएको छु। परमात्मालाई धन्यवाद। जति पनि भौतारिएका, जति पनि बरालिएका, हराएकाहरूलाई परमेश्वरले खोजी खोजी ल्याउनु भएको छ। जसरी एउटा गोठालोले गाई भैँसीलाई चराउन जानु पर्यो भने घाँसै नभएको ठाउँमा त लानुहुन्न, जहाँ हरियाली घाँस छ, जहाँ राम्रो चरन छ त्यो ठाउँमा लानुहुन्छ। त्यस्तै हाम्रा गुरुले पनि स्वर्गको असल चरणमा हामीलाई के गर्नुभएको छ? ल्याउनु भएको छ, स्वर्गमा ल्याउनु भएको छ, जहाँ हाम्रो लागि हरियाली जीवन छ, आनन्द छ, उत्साहितता छ, शक्ति छ, तागत छ, महिमा छ। परमेश्वरले त्यो महिमा हाम्रो लागि तयार पार्नु भएको महिमा लिने दिन आजै हो, लेने दिन अहिले हो। यो मन बनाउनु, प्रत्येक दिन उठ्नु अनि ईश्वरलाई धन्यवाद गर्नु। परमात्मा, आजको दिन तपाईँले बनाउनु भयो मलाई टप लेभलमा राख्नलाई, मलाई उत्साहित गराउनलाई, मलाई बढाउनलाई, मलाई स्वस्थ पार्नलाई, मलाई धनी जीवन जिउनलाई, मलाई शिरको जीवन दिनलाई, त्यहाँ पुच्छर होइन कि मलाई सिरै तुल्याउनलाई तपाईँले तपाईँको काम, तपाईँको महिमा मेरो लागि प्रकट गर्नुभएको छ। तपाईँले विरोध गर्ने मुखबाट तपाईँको प्रशंसाको शब्दहरू निकालिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। विरोध गर्ने मुखलाई पनि प्रशंसा गर्ने मुख तपाईँले बनाइसक्नुभयो। परमात्मा धन्यवाद। विरोध भए पनि मलाई होइन, प्रशंसा भए पनि मलाई होइन। आफूले आफूलाई मरेको मान्छे जस्तो सोच्नु। विरोध आउँदा पनि मरेको सम्झिनु, प्रशंसा आउँदा पनि मरेको सम्झिनु। मरेको मान्छेले कुनै एक्सप्रेसन देखाउनुहुन्छ र? त कसैले विरोध गर्नुभयो, मरेको मान्छे धुरु धुरु रुन्छ र? रुँदैन। कसैले प्रशंसा गर्नुभयो, एकदमै भैमना भाडा हुनुहुन्छ र? हुन्छ र? हुँदैन। समान रहन्छ। त्यस्तै परमेश्वर भन्नुहुन्छ हर परिस्थितिमा समान भन्नुभयो। माग मसँग, हरेक समयमा समान। मैले त्यो आशिष, त्यो अनुग्रह तिम्रो जीवनमा वर्षाएको छु। मसँग खोज, मेरो ढोका ढकढकाऊ, मसँग माग। परमेश्वरले आज त्यो सामर्थ्य प्रकट गर्नुभएको छ। परमेश्वरले आज त्यो योग्यता प्रकट गर्नुभएको छ। परमेश्वरमा छ, त्यसैले ईश्वरमा लागेका छौँ। कतिले भन्नुहुन्छ त्यहाँ भिड किन छ? जहाँ ईश्वरको काम छ त्यहाँ भिड हुन्छ, जहाँ ईश्वरको काम छैन त्यहाँ को जान्छ र? ईश्वरको काम छ नि, ईश्वरको महिमा छ नि, वचन खाइरहेको छ, अहिले च्वाट च्वाट काम भइसकेको छ, ईश्वरको महान महिमा प्रकट भइसकेको छ। हृदय तलास यही वचनले गर्छ। परमेश्वरले भन्नुभएको छ मैले यस्तो आत्मा दिएको छु, तिम्रो लागि हरेक गहिरा गहिरा कुराहरू आफै खोजेर ल्याइदिन्छ। हामी खोजेर हिँड्नु पर्दैन, उद्धार पनि खोज्नु पर्दैन, आनन्द पनि खोज्नु पर्दैन, मनको शान्ति पनि संसारमा खोज्नु पर्दैन, संसारमा छँदै छैन। शैतान भन्छ बाहिर भाग, ईश्वर भन्नुहुन्छ भित्र लाग। म भित्र छु, तिमी भित्र छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु, म तिमीसँगै छु, तिमी भित्र लाग, किनभने सब कुरा म तिमीसँग छु। म तिमीसँग हुनु सब कुरा तिमीसँग हुनु, सब समाधान तिमीसँग हुनु, सब उद्धार, सबै आनन्द, सबै सुख तिमीसँग भइसकेको छ। आँखा खोलेर त हेर, विश्वास गरेर त हेर, सही शब्द बोलेर त हेर, पहिले बोल अनि हेर्न पाउने योग्य बनाइसके ईश्वरले भन्नुभएको छ। हिजोको संसारको जीवनमा चाहिँ हाम्रो दुईटा आँखा थियो, ग्रहण गरेपछि चारवटा आँखा परमेश्वरले दिनुभयो, एउटा बाहिरको एउटा भित्रको। भित्रको आँखाले समाधान हेर्छ, बाहिरको आँखाले के हेर्छ? ईश्वरले दिएको सृष्टि रचना हरेक महिमाको कामहरूलाई हेर्छ। यो बाहिरी आँखाले पनि सही चिज देख्छ, भित्री आँखाले पहिले सही चिज देखिसकेको छ। त्यसैले बाहिरी आँखाले देख्नुभन्दा पहिले भित्रको दुईटा आँखाले हेरिहाल्नु। अगाडि रोग छ तर निरोगीपना स्वस्थ जीवन हेरिहाल्नु, हेर्नु त तब यो आँखाले नै हेर्ने योग्य 1000% ईश्वरले बनाइसक्नुभयो, पिताले दिइसक्नुभयो, पिताले प्रकट गरिसक्नुभयो। यस्तो स्वस्थ आँखा परमेश्वरले दिनुभएको छ। हिजोको दिनको आँखा यस्तो थियो, अरूलाई दोष लाउने, अरूलाई तुच्छ पार्ने, अरूलाई गिराउने, अरूलाई नराम्रो देख्ने, अरूलाई एकदमै नराम्रो दृष्टिले हेर्ने, त्यो दृष्टि थियो। परमेश्वर भन्नुहुन्छ त्यो दृष्टि हटिसक्यो, त्यो दृष्टि भागिसक्यो, नयाँवाला दृष्टि। परमेश्वरलाई भन्नु तपाईँ के देख्नुहुन्छ त्यस्तै म देख्छु। ईश्वरले उहाँको विरोधीलाई पनि विरोधको नजरले हेर्नु भएको छैन। एउटै सूर्यको ताप दिनुभएको छ, एउटै आकाशले हरेकलाई संरक्षण गर्नुभएको छ, एउटै पृथ्वीमा आबाद गराउनु भएको छ। किनकि परमेश्वरले विरोधी नजरले कसैलाई नै हेर्नु भएन। त त्यस्तै नजर हामीमा पनि छ। प्र्याक्टिकल गर्ने, त्यस्तै नजरले हेर्ने। शरीरमा रोग लाग्यो, पिताको नजरले हेर्नु। पिता, तपाईँको नजरमा त रोगै छैन, तपाईँको नजरमा त कुनै समस्या नै छैन, हजुरको नजरमा त कुनै कष्ट नै छैन, हजुरको नजरमा त कुनै गडबडी नै छैन। जस्तो हजुरको नजरमा छैन, मेरो नजरमा पनि छैन। मेरो नजरमा पनि हजुरको नजरमा जस्तो आशिष छ नि, जस्तो सही चिज छ नि, त्यस्तै सही चिज मेरो नजरमा छ। जसरी मोसाको समयमा बाटै थिएन, चारैतिर बाटो थिएन। मोसाले ईश्वरलाई सोध्नुभयो, जो समस्या अहिले देखेको छौ त्यो समस्या तिमीले खोजेर पनि भेट्ने छैनौ, त्यो सब समस्या हटिसकेको छ। विश्वास गर, आफूसँग भएको शक्तिलाई, आफूसँग भएको एबिलिटीलाई, तागतलाई प्रयोग गर। माग मसँग, खोज मसँग, उत्साहित भऊ मसँग। परमेश्वरले डाइरेक्सन दिनुभयो कसलाई? कसलाई दिनुभयो? मोसालाई दिनुभयो। चारैतिर बाटो थिएन, मोसाले चारैतिर लागेर मन डगमग गर्नु भएन। मोसाले सर्लक्क मन ईश्वरमा उठाउनुभयो, मनको आँखाले हेर्नुभयो, सोध्नुभयो ईश्वरलाई। परमेश्वरले के गर्नुभयो? आफ्नो कुरा देखाउन सुरु गर्नुभयो, आफ्नो महिमाको कुरा, महिमाको काम देखाउन सुरु गर्नुभयो। बाटै छैन, तर पनि पिताले परमेश्वरले के गर्नुभयो? बाटै नभएको ठाउँमा पनि, समुद्रमा पनि बाटो तयार कसले गर्नुभयो? ईश्वरले गर्नुभयो, परमेश्वरले गर्नुभयो। संसारको नजरमा बाटै नभएको होला, अँध्यारो होला, खाली जस्तो, नपाएको जस्तो, शून्यता जस्तो, डगमगाएको जस्तो, मन खराब भएको जस्तो, अन्धकार जस्तो बाहिरी आँखाले देखेको होला। त आत्माको आँखालाई प्रयोग गर्नु त्यति बेला पिता तपाईँले के देख्नुहुन्छ? समाधान के त? उपाय के त? भन्नुभएको छ समस्याभन्दा पहिले समाधान छ। जसरी आदम हब्बाबाट गडबडी जति पनि गडबड गरेको थियो, त त्यो गडबडीलाई सच्याउन परमेश्वरले पहिले हाम्रा गुरुलाई पिताले तयार पार्नु भएको थियो। त्यस्तै समस्याभन्दा त पहिले समाधान छ। त्यो समाधान के हो त? मेरो अगाडि प्रकट गरिसक्नुभयो। त्यसैले पिताले भन्नुभएको छ नि, तिमीहरू आशा नै हराएको जस्तो मन नगर, म तिमीसँग छु, म तिम्रो लागि छु, तिमी मसँग माग, तिमी मसँग उत्साहित हौ, तिमी मसँग दरिलो मन गर। तिम्रो लागि मैले हरेक कुरा इन्तजाम गरेको छु, तयार पारेको छु। धन्यवाद गर, पाइसकेको मन बनाऊ, आत्माको आँखाले हेर, तब पुरा हेर्ने योग्य महिमालाई देख्ने योग्य मैले बनाइसकेको छु। सन्तान, म तिमीसँग छु, हरेक समयमा तिमीसँग छु। अब ईश्वर साथमा हुनुभएपछि खाली टुरो अनि शून्यता कसरी हुन्छ हजुर? त्यो त हुनै सक्दैन। त्यो चिजलाई त हट भनेपछि ईश्वरले चट पारेर भगाइसक्नु भएको छ। परमेश्वर पिताले ती सबै खराबीलाई हटाइसक्नु भएको छ। त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन। के को लागि बनाउनु भयो त? आनन्दित हुनको लागि, उत्साहित हुनको लागि, बढ्नको लागि, उत्साहित हुनको लागि ईश्वरले आजको दिन बनाउनु भयो। भोलि पनि उठ्नु, आजको दिन ईश्वरले सुखको लागि, शान्तिको लागि। पर्सि पनि उठ्नु, आजको दिन परमेश्वरले मलाई सुखको लागि, शान्तिको लागि बनाउनु भयो, मेरो लागि बनाउनु भयो। यसरी मन बढाउँदै जानु त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता उनै हुन्। सबले ताली बजाएर उत्साहित भएर गाउनुहोस् है। हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता उनै हुन्।
धन्यवाद। येशू मसीहको नाउँमा एकदम उत्साहित मन गर्नु। परमेश्वरको मन्दिर बाहिर खोज्दै नहिँड, आफै भित्र छ चिन्ह। परमेश्वरको मन्दिर बाहिर खोज्दै नहिँड, आफै भित्र छ चिन्ह। परमेश्वरको मन्दिर बाहिर खोज्दै नहिँड, आफै भित्र छ चिन्ह। परमेश्वरको मन्दिर बाहिर खोज्दै नहिँड, आफै भित्र छ चिन्ह। आफै भित्र छ चिन्ह। परमेश्वरको मन्दिर बाहिर खोज्दै नहिँड, आफै भित्र छ चिन्ह। सबै उन्नति, सबै उद्धार, सबै आनन्द बाहिर खोज्दै नहिँड, आफै भित्र छ चिन्ह। आफैमा भएको ईश्वर, आफैमा भएको महिमा परमेश्वरलाई धन्यवाद गर्नु, परमेश्वरसँग नजिक रहनु, तब परमेश्वर हामीसँग नजिक हुनुहुन्छ। पिताले भन्नुभएको छ नि, मतिर आऊ अनि म तिमीतिर आउनेछु, म तिमीतिर फर्कनेछु, मतिर फर्क, मलाई माग, मसँग खोज, तब तिमीले खोजेका, तिमीले आँटेका, तिमीले चिताएका हरेक कामहरू पनि मैले प्रकट गरेर दिइसकेको छु। मैले प्रकट गरिसकेको छु, मैले आशीर्वाद दिइसकेको छु। मन बढाऊ। आज हामी लिडर अनि अगुवा मात्रै छौँ। लिडर भनेको, अगुवा भनेको यस्तो ईश्वरको यस्तो ठुलो योग्यता हो, परमेश्वरको यस्तो ठुलो योग्यता हामीले पाएका छौँ जो स्वर्गका नेतागण। संसारको नेताले संसारलाई नेतृत्व गर्नुहुन्छ, स्वर्गको नेताले स्वर्गलाई नेतृत्व गर्नुहुन्छ। स्वर्गको राज्य, स्वर्गको महिमा, स्वर्गको आशिष, स्वर्गको चिन्ह, स्वर्गको चमत्कार स्वर्गमा जस्तो चलेको छ त्यस्तै धरतीमा प्रकट गर्नेवाला नेतागण हजुर हामीलाई परमेश्वरले चुन्नु भएको छ। संसारको नेताको कुर्सी 5 वर्षको लागि, 10 वर्षको लागि होला, 20 वर्षको लागि, तर हजुर हाम्रो कुर्सी यो जीवन छौन्जेल, यो जीवन पश्चात पनि त्यो कुर्सी, त्यो स्वर्गको कुर्सीबाट कसैले पनि गिराउन सक्नुहुन्न, कसैले पनि खसाल्न सक्नुहुन्न। कुनै रोगले, कुनै समस्याले, कुनै कष्टले यो कुर्सीबाट उतार्न सक्दैन। परमेश्वरले त्यस्तो धार्मिक महिमा, त्यस्तो उद्धारको महिमित स्थानमा हजुर हामीलाई राख्नुभएको छ। परमेश्वरले तेज विश्वासमा चलाउनको लागि परमेश्वरले बढाउनु भएको छ। एउटा हतियार छ जो ईश्वरको हातमा छ, परमेश्वरको हातमा छ। परमेश्वरको हातमा भएको लाग्ने हतियार हामी वचन बोल्यौँ, च्वाट च्वाट समस्या ढलिहाल्यो। सही शब्द बोल्यौँ, नकारात्मक शब्दको एक्सप्लेन गर्नै पर्दैन। यता नि बिग्रियो, यो पनि भयो, त्यो पनि भयो, त्यो पनि भयो, यो बोल्नै पर्दैन। वचनबाट परमेश्वरलाई धन्यवाद गर्नुभयो, काम प्रकट भइसक्यो बोल्नुभयो। बोल्दा बोल्दै पहाड जस्तो बनेको, सम्भवै जस्तो छैन जस्तो लागेको कुरा पनि त्यो भुस बनेर ईश्वरको शब्दबाट उडाइसक्नुभयो, भगाइसक्नुभयो, हटाइसक्नुभयो, परमेश्वरले टर्काइसक्नुभयो। यस्तो महान राज्यमा यस्तो महान कृपामा परमेश्वरले हजुर हामीलाई राख्नुभएको छ। त्यसैले पिताले भन्नुभएको छ कि मेरो आत्मामा नयाँ भएर, मनमा नयाँ भएर अगाडि बढ्दै जाऊ, आशामा आनन्द गर, धैर्यतालाई धारण गर, उत्साहितामा बढ्दै जाऊ, जोसमा पछि नहट, उत्साहितामा पछि नहट। केही काम बिग्रियो खसरक्क भइहाल्यो, यो नगर। केही गडबड कुरा आयो खसरक्क भइहाल्यो, यो नगर। संसारको चिजले तिम्रो हृदयलाई हल्लाउनै सक्दैन, तिम्रो मनलाई हल्लाउनै सक्दैन, तिमीलाई गिराउनै सक्दैन, तिमीलाई लतार्नै सक्दैन। तिमीले गोगन साँपलाई त पैतालाले लतार्छौ भने सन्तान, तिम्रो नामलाई मैले जीवनको पुस्तकमा त मैले तिम्रो नाम लेखेको छु भने ती संसारको समस्या त केही होइन, म तिमीसँग छु, तिम्रो लागि मैले काम गरिरहेको छु, तिमीलाई आशा दिनलाई, तिमीलाई उन्नति दिनलाई, तिमीलाई हरेक समय बढाउनलाई, तिमीलाई हरेक समय उठाउनलाई, दृढ बनाउन, तेज बनाउन तिमीभित्र मैले काम गरिरहेको छु। धन्यवाद पिता भइसक्यो बोल्न। तब सही काम गर्ने चाहत पनि ईश्वरले लगाइसक्नुभयो, सही बोल्न सक्ने बोली पनि पिताले दिइसक्नुभयो, सही सोच्न सक्ने सोच पनि ईश्वरको जस्तो सोच त्यस्तै हाम्रो भइसक्यो, त्यस्तै पिताले प्रकट गरिसक्नुभयो। संसारको लिनुभयो भने गाह्रो हुन्छ, एकैछिनमा थकाइदिन्छ, एकैछिनमा गलाइहाल्छ, एकैछिनमा निरुत्साहित पारिहाल्छ। तर ईश्वरको लिनुभयो भने डाउन भएको मनलाई पनि एकैछिनमा आकाशको ईश्वरले बनाइसक्नु भएको हुन्छ। जब मन बढ्यो, जब विश्वास बढ्यो, त अब्राहमलाई पनि परमेश्वरले भन्नुभएको थियो नि, जति लम्बाइ जान्छौ, जति चौडाइ जान्छौ, जति गहिराइमा रहन्छौ, जति उचाइमा जान्छौ, तिम्रो विश्वासको मापन अनुसार, तिम्रो मुखबाट निस्केको सही भाषा बोलीको मापन अनुसारको हजारौँ करोडौँ कामहरू मैले प्रकट गरिसकेको छु। यहोशूलाई पनि परमेश्वरले भन्नुभयो, जसरी मोसाद्वारा मैले 40 लाखलाई बचाएँ जोगाएँ, त्यसै गरी तिमीद्वारा पनि मैले हरेकलाई बचाउँछु जोगाउँछु। त्यस्तै आज परमेश्वरले जसरी येशूद्वारा सारा विश्वलाई मैले बचाएँ, त्यसै गरी तिमीद्वारा पनि मैले बचाइसकेको छु, जोगाइसकेको छु। प्रिजर्भ गर्नेवाला नुन थाहा छ नि हजुरहरूलाई, नुनमा कहिले किरा लाग्छ? नुनमा कहिले पनि किरा लाग्दैन। त्यस्तै नुन जस्तो हामीलाई बनाउनु भएको छ। हामीमा कुनै समस्याको किरा हुनै सक्दैन, कुनै पनि समस्याको किराले डाउन बनाउनै सक्दैन। नुनले के गर्छ? अरूलाई बचाउँछ, अरूलाई स्वादिलो बनाउने काम गर्छ। उसलाई सङ्गत गर्नेलाई उसले आफूसँग भएको गुण अर्कोमा ट्रान्सफर गराइसकेको हुन्छ, भरिसकेको हुन्छ। त्यस्तै प्रिजर्भ गर्नेवाला, बचाउनेवाला, त्यस्तै मसीजन तपाईँहरू, तपाईँको सङ्गत गर्नेहरू स्वर्ग ट्रान्सफर होस् के, स्वर्ग सप्लाई होस् तपाईँद्वारा, स्वर्ग प्रकट होस् तपाईँद्वारा। तपाईँसँग बातचित गर्दा स्वर्गको नजर आओस्, हजुरलाई देख्दा ईश्वरको याद आओस्। डाउन हुने होइन कि आकाशको मन होस्, गिर्ने होइन कि उठ्ने मन होस्। परमेश्वरले त्यसको लागि चुन्नुभयो हजुर हामीलाई। त्यस्तो नुन स्वादिलो छ, नुनमा तागत पनि हुन्छ। नुन खानु भएन भने नातागत हुन्छ। नुनिलो खान पाए तागत आउँथ्यो भन्छौँ नि हामी। त्यस्तै परमेश्वरको सन्तानको सङ्गत गर्दा तागत आओस् के, परमेश्वरप्रति अझै सकारात्मक मन होस्, परमेश्वर सचमा हुनुहुन्छ भन्ने ईश्वरीय स्वभावहरू होस्, ईश्वरीय गुणहरू होस्। नुनमा नुनिलो गुण हुन्छ, त्यस्तै तपाईँ हामीमा मसीको गुण होस्। हाम्रा गुरुको कस्तो गुण थियो? मार्दै गरेको हत्यारालाई पनि हत्याराको नजरले हेर्ने, शराब गरिरहेको दुश्मनलाई पनि दुश्मनको नजरले। दोष लगाइराख्ने दोषीहरूलाई पनि आफ्नो निष्खोट रगतद्वारा उहाँहरूलाई निर्दोष बनाउनु भनेर भलाइको प्रार्थना गर्ने मन, सराप गर्ने मन नै, तुच्छ पार्ने मन नै, गिराउने मन नै, हरेक समय उठाउने मन। त्यस्तै तपाईँको खेदो गर्नेहरूलाई पनि नसराप्नुहोस्, आशिष दिनुहोस्। तब तपाईँलाई आशिष ईश्वरले दिइसक्नुभयो। कसैले खेदो गरिरहेको छ, प्रतिवाद नगर्नु, ईश्वरलाई जिम्मा दिनु। खेदो गरिरहेको छ, तपाईँलाई षड्यन्त्र बुनिरहेको छ, तपाईँलाई रोग निकाल्नलाई खराबीले युक्ति बनाइरहेको छ, तपाईँलाई ऋणमा फसाउनलाई विभिन्न युक्ति देखाइरहेको छ, त्यति बेला पनि कमजोर नहुनु। त्यति बेला कमजोर हुनु भएन भने कहिले कमजोर हुन ईश्वरले दिनुहुन्न। खुसीमा आनन्दमा त जो पनि खुसी छ नि, जो पनि आनन्दित छ नि, त्यो त संसारकोले पनि त जान्नुभएको छ नि। तर दुःखमा, सङ्कटमा, आपतमा, रोग लाग्दा, विपत्तिको समयमा पनि आनन्दित मन गर्नुभयो भने सच्चा ईश्वरको सन्तान तपाईँहरू कहलाइनुहुनेछ। शाखाको लागि ईश्वरको बुद्धिलाई प्रयोग गर्नु। पिता राज्य भवन पाउनु भएको छैन, परमेश्वरलाई माग्नु, पिता राज्य पनि तपाईँले तयार पहिल्यै पार्नु भएको छ, मेरो आँखाको अगाडि प्रकट गरिसक्नुभयो, धन्यवाद ईश्वर भइसक्यो। लिडरहरू जनहरूमा कमी छ, एकको पछि लाग्नु, एक एक आओस् तर पर्फेक्ट आओस्। एक भनेको अनगिन्ती हो, एकलाई पनि नटुक्र्याउनु, शरीरको नजरले नहेर्नु, एकलाई पनि नगिराउनु, आत्माको नजरले हेर्नु। एकमा अनगिन्ती जनहरू लुक्नु भएको हुन्छ। एक बढ्नु भनेको करोडौँ बढ्नु। एकलाई एकको नजरले नहेर्नु। जसरी पत्तागोबी थाहा छ नि हजुरलाई, बन्दागोबी एउटा हुन्छ तर त्यो भित्र कति धेरै पात हुन्छ, याद छ हजुरहरूलाई? सबलाई थाहा छ नि। हुन त एउटा छ तर भित्र कति धेरै पात छ। त्यस्तै त जन पनि लिडर पनि एक माग्नु, एकमा अनगिन्ती ईश्वरले ल्याइसक्नु भएको छ, परमेश्वरले प्रकट गरिसक्नु भएको छ। अनगिन्ती बनाउने ईश्वरको काम। परमात्मालाई धन्यवाद। जसरी हामीलाई पिताले भन्नुभएको छ, तिमीहरू खरबुजा जस्तो बन, बाहिर हेर्दा चाहिँ खण्डित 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 जस्तो, भित्र काटेर हेर्दा समान छ, एक समान छ। तिमीहरू सुन्तला जस्तो नबन। सुन्तला बाहिर हेर्दा चाहिँ एक जस्तो छ, तर जब खोलेर हेर्छौँ तब भित्र खण्डित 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 हुन्छ। थाहा छ नि हजुरहरूलाई, केस्रा केस्रा हुन्छ, खण्डित खण्डित हुन्छ। बाहिर हेर्दा चाहिँ एउटा, तर भित्र खण्डित खण्डित हुन्छ। त्यस्तो नबन, तिमीहरू कस्तो बन त? खरबुजा जस्तो। खरबुजा कस्तो हुन्छ? बाहिर हेर्दा चाहिँ खण्डित खण्डित जस्तो देखिन्छ, जब खोलेर हेर्नुहुन्छ भित्र समान सबै मजबुत सामर्थ्य भएर रहेको हुन्छ। त्यस्तै मन बनाऊ, त्यस्तै उत्साहित मन गर, तिमी एक मन गर। स्वार्थ छैन भने त्यहाँ कहिले पनि गडबड हुँदैन। स्वार्थ आउँछ केले भने अभिलाषाले आउँछ। संसारको अभिलाषाले के आउँछ? स्वार्थले के आउँछ? झगडा फाटो ल्याउँछ। निस्वार्थपनाले केही फरकै पर्दैन। आज गाली गरेर श्राप गरेर गयो भने भोलि परमेश्वरले सही बनाएर ल्याइहाल्नुहुन्छ। तर आफू ठिक रहनु, आफूमा स्वार्थ नराख्नु। नबुझेर गाली शराब जति गरे पनि भोलि सही बनेर बुझेर आउने योग्य ईश्वरले दिइसक्नुभयो, ईश्वरले बनाइसक्नुभयो। त्यसैले जानुभएको छ पछि नलाग्नु, आउनुभएको छ उत्साहित गर्नु। जानेको पछि नलाग्नु, आउनेलाई आनन्दले के गर्नु? उत्साहित गराउनु, ईश्वरलाई ईश्वरमा बढाउनु, ईश्वरलाई चिनाउनु, ईश्वरमा बढ्नु, परमेश्वरमा उत्साहित हुनु, परमेश्वरमा दरिलो मन गर्नु, परमेश्वरमा हरेक समय के गर्नु? उत्साहित मन गर्दै अगाडि बढ्दै जानु। तब परमेश्वरले स्वर्गका काम, स्वर्गका आशिष झरी जस्तै गरेर वर्षात गरेर दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरले त्यसैले आज यस्तो सामर्थ्य योग्यता अनुसार बढाउनु भएको छ। परमेश्वरले उत्साहित बनाउनु भएको छ। परमेश्वरले मन बलियो बनाइरहनु भएको छ। त्यसैले बलियो हुने कामहरू पनि परमेश्वरले प्रकट गर्नुहुन्छ। हामी आफैले बल गरेर ल्याउनु पर्दैन। कहिले कहिले सोच खराब आयो, अन्य भाषामा बसिहाल्नु। परमेश्वरलाई भन्नु, यो सोचको कोठालाई सफा गरिदिनु। यो कोठामा दुर्गन्धित भयो, नराम्रा नराम्रा कुराहरू रह्यो, मलाई राम्रो लागेन पिता, सफा गरिदिनु। परमेश्वरलाई माग्नु। अनि त्यो शब्दको कुचोले त्यो फोहोरलाई उति बेलै पखालेर फालेर अनि सफा बनाएर परमेश्वरले टलकदार बनाइसक्नु भएको हुन्छ। आशीर्वाद पिताले, महिमा पिताले दिइसक्नु भएको हुन्छ। परमेश्वरमा यस्तो यस्तो आशिष, यस्तो यस्तो महिमा, यस्तो यस्तो उन्नति छ। पितामा बढ्नु फाइदामा रहनुहुन्छ। परमेश्वरमा बढ्नु भनेको हाम्रै फाइदा, हाम्रै उन्नति। परमेश्वरको विरोध गर्नु भनेको आफै दुःखको भारी बोक्नु। परमेश्वरमा उत्साहित रहनु भनेको समस्याको भारी कम गरेर हल्का आनन्द, आराम, रेस्टको जीवन ईश्वरले प्रकट गरिसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज विभिन्न स्थानबाट उपस्थित हुनुभएको छ। परमेश्वरको योजना एकदमै खुसी लागेको छ। यहाँहरू सबैलाई देखेर भेटेर पनि एकदमै खुसी लागेको छ। पिताको योजना परमेश्वर जान्नुहुन्छ, हरेकको लागि उन्नति आशिष पिता नै जान्नुहुन्छ। त आगामी हप्ता त सायद हामी हुँदैनौँ, हामी इन्डियाको यात्रामा छौँ। परमेश्वरको योजना यही बुधबार हामी इन्डियाको लागि यात्रामा जाँदैछौँ। मेरो आफ्नो अगुवालाई पनि भेट्छौँ अनि इन्डियामा रहेको सच्चाइ केन्द्र नेपालको शाखामा पनि परमेश्वरको महिमामा एकदमै अगाडि बढ्छौँ। अनि मेरो अगुवा सर हजुर, म्याम हजुरलाई पनि भेटेर अझै उत्साहित ईश्वरको द्वारा अझै बढ्नेछौँ। परमात्मालाई धन्यवाद। परमेश्वरको महान योजना परमेश्वरले बढाइरहनु भएको छ। त हजुरहरूलाई पनि अझै तेजले पिताले उन्नति, आशिष र आकाशको जीवन पिताले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। महिमाको लागि आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो आसमाया म्याम, उहाँलाई पनि ईश्वरको एकदमै आशिष। आज जन्मदिन रहेछ उहाँको, जन्मदिनको पनि धेरै धेरै शुभकामना। सद्बुद्धि, सद्विचार र सत्यतामा चल्ने प्रेरणा परमेश्वर पिताले प्रकट गरिसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा।